दर्शकवृन्द नमस्कार, म दीपक अनुरागी, मायादेवी टिभी तपाईँले हेर्दै हुनुहुन्छ। यतिखेर तपाईँहरूको बीचमा हामी नयाँ विषयवस्तुको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, पछिल्लो समय नेकपाको राजनीतिको बारेमा हामी कुराकानी गर्दै आइराखेका छौँ भने समग्र कपिलवस्तुको विकास निर्माण केन्द्रित बहस पनि हामीले गर्दै आइराखेका छौँ। कपिलवस्तुबाट निर्वाचित विभिन्न जनप्रतिनिधिहरूसँगको संवाद हामीले जारी राखेका छौँ। आज त्यसैको सिलसिलामा एकजना राष्ट्रिय सभाका सदस्यसँग कुराकानी गर्नेछौँ भने समग्र नेकपाको राजनीतिक विषयवस्तु पनि अलिकति छुने प्रयास आज हामी गर्नेछौँ। त्यसको लागि आज हामीले कुराकानी गर्दैछौँ राष्ट्रिय सभाका सदस्य तथा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य कपिलवस्तुको सह इन्चार्ज विमला घिमिरे। आज उहाँसँग संवाद गर्नेछौँ। समग्र नेकपाको राजनीति र उहाँको राष्ट्रिय सभासम्मको यात्राको बारेमा विशेषतः कुराकानी हुनेछ। यो अन्तर्वार्ता अन्तिमसम्म हेर्नुहोला। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ, एकदमै आरामै।
राष्ट्रिय सभाको यात्रा चाहिँ कस्तो छ?
अब राष्ट्रिय सभाको यात्रा एकदमै राम्रो छ। मैले आफूले एकदमै महत्त्वपूर्ण जिम्मेवारी पाएको भन्ने महसुस मलाई भइरहेको छ। एउटा निर्वाचन पश्चात एउटा निर्वाचनमा पराजित भइसकेपछि अब विभिन्न खालका टीका टिप्पणीहरू त भएका छन्, तर पनि एउटा निर्वाचनमा हार्दैमा सधैँभरि मान्छे अर्को निर्वाचनमा जान पाउन्न भन्ने कुरा होइन। यो हामी विशेष गरी हामी मनोनित होइन, हामी निर्वाचितै हो। त्यो भएको भएर एउटा निर्वाचन पश्चात फेरि म अर्को निर्वाचनमा उम्मेदवार भएँ र त्यसमा मैले अत्यधिक मतका साथ विजय भएँ। म सबै मेरा मतदाताहरू जो मलाई पालिकाका प्रमुख उपप्रमुख, प्रदेश सभाका सदस्यज्यूहरू, उहाँहरूले मलाई निर्वाचित गराउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु र उहाँहरूले दिएको जुन मलाई जिम्मेवारी छ, म सिङ्गो यो 5 नम्बर प्रदेश विगतमा र अहिले लुम्बिनी प्रदेशप्रति म जवाफदेही हुँदै राष्ट्रिय राजनीतिभित्र र राष्ट्रिय सभामा खेल्नुपर्ने विभिन्न खालका कानुन निर्माणदेखि लिएर अन्य जनताका सरोकारका विषयहरूमा मैले आफूले सकेसम्म मेरो आफ्नो बलबुताले भ्याएसम्म म त्यसको जवाफदेही उत्तरदायी हुँदै काम गर्ने म प्रतिबद्धता पनि विगतमा गरेँ र म यस मिडिया मार्फत पनि त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अब जस्तो तपाईँले आफै पनि जोड्नुभयो होइन, अब स्थानीय तहमा तपाईँ बाणगङ्गाको मेयरमा उम्मेदवार हुनुहुन्थ्यो, केही मतले पराजित हुनुभयो। त्यस पश्चात फेरि तपाईँ राष्ट्रिय सभाको सदस्य हुनुभएको छ। कतिपयले टिका टिप्पणी पनि गरे भनेर तपाईँ आफै भन्नुभयो र यो टिका टिप्पणी भएको छ। हारेका मान्छे चाहिँ राष्ट्रिय सभामा किन गए भन्ने पनि छ, चाहे त्यो वामदेव गौतमदेखि लिएर आएर होइन मेयरसम्म र वडा सदस्यसम्म चाहिँ हारेका व्यक्तिहरूको पनि चर्चा परिचर्चा भएको छ। यसलाई राजनीतिक कोणबाट चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
मैले अब यो राजनीतिकमा यो हरेक कुराहरू सम्भावना उत्तिकै रहन्छ। यसमा एउटा निर्वाचनमा हारेको मान्छे अर्कोमा जान हुन्न भन्ने कोही कतै अहिलेसम्मको अभ्यास पनि छैन र त्यो हुँदा पनि होइन। मान्छे हरेक हिजोका विगतमा पनि हामी थुप्रै हाम्रा नेता कमरेडहरूले हार्नुभयो, अन्य पार्टीका नेताहरूले पनि हार्नुभयो, फेरि पुनः निर्वाचनमा जान पाउने त्यो प्रावधान छ। संवैधानिक एउटा संविधानभित्र भएको व्यवस्था अन्तर्गत रहेर जो कोही पनि चुन्न चुनिन सक्ने हुन्छ र त्यो पार्टीले त्यसमा मूल्याङ्कन गर्यो र त्यसमा अब अरू सबै कमरेडहरूको पनि त्यस्तो होला। विशेष गरी मेरो बाणगङ्गा नगरपालिकामा मैले यो अत्यन्तै कल्पनै नगरेको हार बेहोर्नु पर्यो, पार्टीले ठुलो क्षति बेहोर्नु पर्यो। त्यो क्षतिलाई पूर्ति गर्नका निम्ति पनि कपिलवस्तुका कार्यकर्ताहरू, आम जनताहरू र विशेष गरी अब म पनि एउटा पार्टीको जिम्मेवार व्यक्ति भएको हैसियतले पनि पार्टीले त्यो मूल्याङ्कन गरेको हो भन्ने मलाई लाग्छ। यो कोही कतै हिजो उम्मेदवार हुँदा पनि आज म निर्वाचित हुँदा पनि यो अलिकति थोरै मात्रै काम गरेको या अरू अन्य कसैको नाता सम्बन्धका भरले मैले टिकट पाएको पनि होइन। मेरो जीवनै 30 वर्ष म यही राजनीतिक क्षेत्रमा लागेँ र म 12-13 वर्ष पूर्णकालीनै भएर पार्टीको काममा लागेको र त्यो अप्रत्याशित हिसाबले हार, त्यो स्वाभाविक हार थिएन, त्यो अस्वाभाविक हार थियो। त्यो अस्वाभाविक हारलाई पार्टी केन्द्रले सम्बोधन गर्यो। कपिलवस्तु जिल्लाले गर्व गर्नुपर्ने विषय हो र मैले आफूले व्यक्तिगत रूपमा त गर्व गरेकै छु। पार्टीभित्र विभिन्न खालका टीका टिप्पणी पनि हुन्छन्, सोर्स फोर्सको भरमा पाउँछन् या पैसा खर्च गर्नुपर्छ भन्ने सम्मका कुराहरू पनि टीका टिप्पणी राजनीतिक क्षेत्रमा आएको देखिन्छ। तथापि मैले आफूले यो टिकट पाइरहँदा हाम्रो पार्टीले चाहिँ मूल्याङ्कन अत्यन्तै अत्यन्तै राम्रो तरिकाले गर्छ भन्ने मैले आफूले टिकट पाउँदाखेरि त्यो महसुस भएको छ र एकाध दुई ठाउँ कहीँ कतै त्यस्ता भएका होलान्, तर समग्रमा हाम्रो पार्टीले टिकट चाहिँ मूल्याङ्कनकै आधारमा दिन्छ। कहिलेकाहीँ गलत रिपोर्टिङका कारणले भएका हुन सक्छन् गलत कहिलेकाहीँ त्यस्ता निर्णयहरू, तर रिपोर्टिङ यदि सही हुन्छ भने पार्टीले मूल्याङ्कनकै आधारमा टिकट दिन्छ र त्यो अवसरमा पुर्याउँछ।
जस्तो अब तपाईँ राजनीतिक हिसाबमा नेकपाको सामान्य भनसुनको आधारमा गएको मान्छे त होइन, किनकि एउटा विरासत बोकेको मान्छे।
हजुर हजुर हजुर।
तर जुन अहिले राष्ट्रिय सभा भन्ने छ, विज्ञहरूको सभा, त्यो सभामा चाहिँ अब कस्ता मान्छे पठाउने भन्नेमा चाहिँ अहिले पनि विभिन्न चर्चा परिचर्चा भइरहेको बेलामा त्यही राष्ट्रिय सभासँग जोडिएर चाहिँ यी अलिकति चाहिँ कमेन्टहरू आएका हुन् कि बाहिरी मान्छेहरूले गरेका हुन् कि भन्ने हो। पार्टीभित्र त तपाईँको योगदानको बारेमा त पार्टीले राम्रै मूल्याङ्कन गरेको छ भन्ने छ। यो कस्तो प्रकारको सभा हो यो राष्ट्रिय सभा, तपाईँले कसरी बुझ्नुहुन्छ?
यो राष्ट्रिय सभा जनताप्रति उत्तरदायी त हुनपर्छ नै, तर यो देशप्रति पनि उत्तरदायी हो। यो राष्ट्रिय सभा प्रतिनिधि सभा जनताप्रति बढी उत्तरदायी हुन्छ, किनभने प्रत्यक्ष जनताले निर्वाचित गरेका हुन्छन्। राष्ट्रिय सभा भन्न बित्तिकै यो देशप्रति उत्तरदायी हुन्छ। कस्तो कानुन बनाउँदा देशलाई अप्ठ्यारो पर्दैन, राम्रो तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण र राष्ट्रिय राजनीतिका कुराहरूदेखि लिएर राष्ट्रिय स्तरमा प्रभाव पार्ने त्यस्ता खालका कुराहरू यो सभामा उठ्ने गर्छन् र यसले पास नगरिकन फेरि प्रतिनिधि सभामा नपठाउँदासम्म हरेक कुराहरू चाहिँ अड्किन्छन्। त्यो कारणले हामी जनताप्रति उत्तरदायी त छौँ छौँ, त्यसमा पनि अझै धेरै हामी देशप्रति उत्तरदायी हुनुपर्छ र यो अब विभिन्न खालका विज्ञता भएका व्यक्तिहरू पनि त्यहाँ जाने ठाउँ हो। त्यसमा त कुनै यो विज्ञ भनेर चाहिँ कसलाई मान्ने भन्ने पनि छ। यसमा विज्ञको मापदण्ड के? 30 वर्षसम्म एउटा मान्छेले जनतासित काम गर्दै राजनीति गर्दै आउँदाखेरि उसको विज्ञता त्यहाँ छ कि छैन, यो कुरो पनि हामीले किताबमा मात्रै, डिग्रीमा मात्रै या सर्टिफिकेटमा मात्रै विज्ञता खोज्ने कि उसको अनुभवमा पनि विज्ञता खोज्ने भन्ने कुरा चाहिँ यो राजनीतिमा त्यस्तो हुन्छ।
अब यो अलिकति सङ्घीयतासँगै आएको यो चाहिँ राष्ट्रिय सभा भएकोले यो कस्तो प्रकारको भनेर आम जनताले चाहिँ अझै बुझेका छैनन् र कतिपयले चाहिँ अलिकति भन्दाखेरि यो विज्ञहरूको सभा हो भन्ने आम जनमानसमा चाहिँ परेको छ।
त्यस्तो हुनसक्छ, तर अब जनतालाई त्यो पर्ने कुरा अब स्वाभाविकै हो। मान्छेले विभिन्न खालका कुराहरू गर्छन्, अब सबै कुरालाई बुझाउन पनि सकिएको छैन। यो सङ्घीयतासित मात्रै आएको होइन। यो हामीले जुन एउटा अहिले 3 तहका सरकार छन्, हामी सङ्घीयतामा गयौँ र हामीले 7वटा प्रदेशलाई यो देशलाई चाहिँ विभाजन गऱ्यौँ। त्योभन्दा अगाडि नै राष्ट्रिय सभाको व्यवस्था थियो। पछि यो बिचमा अन्तरिम कालमा यो राष्ट्रिय सभाको व्यवस्था हट्यो र फेरि पुनः हामीले संविधानमा त्यसलाई कायम गऱ्यौँ। यो कुनै सङ्घीयतासित मात्रै टच भएको विषय होइन। हिजो हामीले गाविस भन्थ्यौँ, त्यति बेला गाविस र नगरपालिकाका प्रमुख उपप्रमुखले भोट हालेर पनि राष्ट्रिय सभा हामीले विगतमा बनाएका थियौँ। जस्तै हाम्रै कपिलवस्तु जिल्लाबाट हामीले बेदुरामजी, कमरेड बेदुरामजी त्यसमा हुनुहुन्थ्यो भने यो नयाँ व्यवस्था चाहिँ होइन, पुरानै व्यवस्था हो। बिचमा अलिकति खचपच भएर त्यो कुराहरू हटेको हुनाले यो फेरि नयाँ आए जस्तो जनतालाई भान भयो। तर यो पहिल्यैदेखि हो र यो राजनीति गर्ने मान्छे नै त्यहाँ जाने हो, किनभने देशको आर्थिक अवस्था कसरी सुदृढ हुन्छ, देशलाई कसरी अगाडि अग्रगति दिन सकिन्छ भन्ने कुरा राजनीतिज्ञले मात्रै जानेको हुन्छ। यो विज्ञताको हिसाबले किताबमा मात्रै पढेर यो हुन्न, तर त्यस्ता विज्ञ व्यक्तिहरू पनि चाहिनुहुन्छ र हाम्रो राष्ट्रिय सभामा हुनुहुन्छ। त्यो विज्ञताको हिसाबले आएका कमरेडहरू पनि हुनुहुन्छ, तर राष्ट्रिय राजनीतिमा पनि त्यो विज्ञता हासिल गर्दै आएका पनि हुनुहुन्छ। अब हामीले कति सक्छौँ कति सक्दैनौँ त्यो जनताले भोलि मूल्याङ्कन गर्ने कुरा हो। तर मलाई लाग्छ राष्ट्रिय सभा होस् या प्रतिनिधि सभा होस् या प्रदेश सभा होस्, जननिर्वाचित सांसदहरू होइन माननीयहरू भनेको चाहिँ अनुभवले खारिएका मान्छे नै त्यहाँ गएका छन् र कतिपय जस्तै समावेशिताको आधारमा पनि त्यहाँ जानुहुन्छ। मैले हजुर यो मैले महिला भने हाम्रो क्षेत्र नै त्यसरी छुट्याइएको छ।
तपाईँ पनि महिलाबाट प्रतिनिधित्व गर्ने हो,
प्रदेश कति प्रदेशमा के अरे कुन प्रदेशमा कतिजना हुने र त्यसको सङ्ख्या महिलाको कति हुने भन्ने हो र म महिला कोटा नै हो। अब कतिपय चाहिँ समावेशीको हिसाबले अन्य क्षेत्रबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ र यो गर्न सकेनन्, काम गर्न सकेनन्, त्यहाँ गएर बोल्न सकेनन् भन्ने यावत मिडियाहरूमा त्यस्ता साथीहरूको टिका टिप्पणी पनि मैले सुन्छु। मैले के अनुरोध गर्न चाहन्छु भने बोल्न जान्ने कुरा, लेख्न जान्ने कुरा, अङ्ग्रेजी बोल्न जान्ने कुरा यो सबै मान्छेले सक्दैनन्।
भाषा न हो।
भाषा हो, त्यो एउटा भाषा हो।
र त्यो एउटा हामीले आफै ल्याएको यो लोकतन्त्र गणतन्त्र के बुझिदिनु पर्यो भने आम जनताले पनि बुझिदिनु पर्यो, मिडियाकर्मी साथीहरूले पनि यहाँ सबैको प्रतिनिधित्व हुन जरुरी छ। लोकतन्त्र भनेकै आम जनताको प्रतिनिधित्व हुने हो।
अब बोल्न नसके पनि नियत चाहिँ सफा हुनु पर्यो नेताहरूको।
बोल नियत पनि एकदमै नियत सफा हुन पर्यो, एकदमै बोल्न मैले भन्न खोजेको के हो भने भावना व्यक्त गर्न सक्न पर्यो।
त्यहाँभित्र गएपछि नियत एकदम सफा हुनु पर्यो, बोल्न नसके पनि त्यति प्रभाव पर्दैन भन्ने हो।
त्यो भावनालाई लिपिबद्ध गर्ने कुरा त विज्ञले गर्ने कुरा हो, हैन। हामी सबैले कम्प्युटर चलाउन नजानौँला, तर हामीले हाम्रो भावना व्यक्त गर्न सक्छौँ, जनताको भावना व्यक्त गर्न सक्छौँ। हामीबाट चाहिँ जनताको प्रतिबिम्ब त्यहाँ देखिन पर्यो र त्यो प्रतिबिम्बलाई लिपिबद्ध गर्ने कुराहरू त त्यहाँ कर्मचारी हुन्छन्, हैन, त्यहाँ चाहिँ सबै कुराहरूको व्यवस्थापन हुन्छ। मान्छेले हिजो हामी संविधान निर्माण गर्ने क्रममा पनि भन्यौँ नि, विभिन्न खालको भावनाहरूलाई समेट्ने गरेर जातीय हिसाबले, भौगोलिक हिसाबले त्यहाँ मान्छेलाई पठाइयो, प्रतिनिधिहरू त्यहाँ जानुभयो र मान्छे बोल्न सकेनन् भनेर टिका टिप्पणीका विषय गराउने कुरा नै त्यो बेठिक कुरा हो भन्ने लाग्छ। हामीले आफै भनिरहेका छौँ त्यो लोकतन्त्र हो, त्यहाँ सबै जनताको प्रतिनिधित्व हुनपर्छ। हामी ठुला बडा सुकिला मुकिला गाडी भएका, धेरै पढेका, होइन, एकदम PhD गरेका मात्रै मान्छे पठायौँ भने आम जनताको कुरो त्यहाँ प्रतिनिधित्व हुन्न, त्यो प्रतिबिम्ब त्यहाँ झल्किन्न। त्यसैले मान्छेले बोल्न नजानुस्, तर उसले भावनाले के व्यक्त गरेको छ भन्ने कुराले नै त्यो महत्त्वपूर्ण कुरा त्यो हो भन्ने लाग्छ। त्यसैले त्यस्तो खालका मान्छेहरू पनि र केही विज्ञ व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्छ। यो कुरालाई राजनीतिक, अब मैले अहिले सुन्दैछु विगतमा राष्ट्रिय सभा हुँदाखेरि चाहिँ यस्ता टिका टिप्पणी नआउने, अहिले चाहिँ त्यहाँ नेताहरू गए भनेर यो चाहिँ विज्ञहरूको मलाई लाग्छ यो हाम्रो व्यवस्था जुन हामीले एउटा दलीय व्यवस्था लोकतन्त्र सहितको हामीले एउटा गणतन्त्रको स्थापना गरेका छौँ, यो व्यवस्थामा राजनीति नगरेको मान्छे सबै ठाउँमा पुग्न सक्दैन। राजनीति गरेकै मान्छेले देशको अर्थतन्त्र कस्तो बनाउँदा यो देश कस्तो बन्छ भन्ने कुरा जानेको हुन्छ। हुनसक्छ उसले अर्थशास्त्र पढेको छैन, उसले चाहिँ त्यो विषय पढेको छैन, तर उसको अभ्यासले त्यो कुरा जनाउँछ र त्यो विज्ञहरूलाई हामीले राखेर हामीले त्यस्ता खालका लिपिबद्ध गर्नुपर्ने कुराहरू चाहिँ गर्न सकिन्छ। त्यसैले यो राजनीतिक क्षेत्र, यो लोकतन्त्र गणतन्त्र जुन हिसाबले हामीले ल्याएका छौँ, यहाँ जाने भनेकै राजनीति गर्ने मान्छे हो। राजनीति गर्ने भन्दा बाहेक गयो भने, विचारको हिसाबले फरक मान्छे गयो भने त्यो हाम्रो मोडेलको चाहिँ लोकतन्त्र स्थापित गर्न सकिन्न। त्यसैले त्यहाँ नपढेका या हिजोदेखि राजनीति गरेका, हिजो राजनीति गरेर लोकतन्त्र ल्याइदिएर गणतन्त्र ल्याइदिएर बल्ल अहिले यहाँसम्म हामी आएका हौँ। हिजो नपढेकै मान्छे, हिजो हामी पढ्न पर्दैन, अब पार्टीको झोला बोकेर हिँड्ने भनेर हामी हिँडेका हौँ, होइन। अब आज हामी पढेको मान्छे कहाँ खोज्ने? यो पनि त छ नि समस्या। हिजो त्यसको योगदान कहाँनिर प्रतिबिम्बित हुन्छ त? त्यो हिजो झोला बोकेर हिँड्ने मान्छेको प्रतिबिम्बित कहीँ न कहीँ हुन पर्यो कि परेन? त्यो हिसाबले पनि पार्टीले यो मूल्याङ्कन गरेको हो र एकदमै सही ढङ्गले गरेको छ। यसमा कसैले कोही भरममा नपर्दा राम्रो हुन्छ।
अब जस्तो मेयरमा उम्मेदवार बन्नुभयो, कतिपयले चाहिँ के भने मेयरमा अलिक बढी हतार भयो, केन्द्रतिर जानु पर्थ्यो, प्रदेशमा लड्नु पर्थ्यो, एकाएक चाहिँ मेयरमा लडेर एउटा जिल्लाको एउटा हाइटमा पुगेको मान्छे होइन, कुनै न कुनै तरिकाबाट तपाईँ चाहिँ अब केन्द्रकै राजनीतिमा एउटा हस्तक्षेप गर्न सक्ने महिला चाहिँ किन मेयरमा आएको भन्ने चाहिँ टिका टिप्पणी पनि गरे। त्यतिखेरको अलिकति स्मरण गर्दाखेरि कसरी मेयरमा उम्मेदवार तपाईँले दिनुभयो र कसरी उम्मेदवारी दिने अवस्थाको सिर्जना भयो?
हजुर, अब यो बितिसकेको कुरा हो, अब भनिराखेर त केही अर्थ छैन। तर म अहिले केन्द्रीय कमिटीमा म त्यति बेला थिइनँ, म जिल्लामै थिएँ, जिल्लाकै राजनीति गर्थेँ र म यही स्थापित हुन चाहन्थेँ। म दुई तिनवटा कारणले उम्मेदवारी मैले आफूले चाहना गरेको दुई तिनवटा कारण छन् र मलाई पार्टीले टिकट दिएको पनि दुई तिनवटा कारण छन्। अब मैले आफूले चाहना गरेको चाहिँ महिलाहरू प्रमुख पदमा लड्न सक्दैनन् भन्ने आम चर्चाको विषय छ। महिलाहरू चाहिँ आर्थिक हिसाबले, सामाजिक हिसाबले, होइन, उत्तरदायित्वको हिसाबले र समय दिनेको हिसाबले पनि, समय म्यानेज गर्ने हिसाबले पनि महिलाहरू प्रमुख पदमा जान सक्दैनन्, सेकेन्ड पदमा बस्ने अनि अरू अरू पोजिसनमा बस्ने, अर्काले अराए खटाएको गर्ने मात्रै हो भन्ने जुन खालको एउटा समाजमा स्थापित हाम्रो त्यो मान्यता छ, त्यो मान्यतालाई चिर्नका लागि पनि हामी प्रमुख पदमा जान सकिन्छ र जान पर्छ भन्ने एउटा मान्यता मेरो। र म हिजो पनि महिला अधिकारकै क्षेत्रमा काम गरेँ। महिला अधिकार भन्दा पनि खास गरी म अखिल नेपाल महिला सङ्घमा 2047 सालदेखि सङ्गठित भएर अहिलेसम्म पनि म कमिटीमा छु। म होइन एउटा गाउँ कमिटी हुँदै हुँदै अहिले म केन्द्रीय कमिटीमा छु र केन्द्रीय कमिटीका हरेक व्यक्तिहरू हिजो स्थानीय निर्वाचन हुँदा पनि कहीँ न कहीँ प्रमुख पदमा लड्न पर्छ है भन्ने हाम्रो नीतिगत एउटा निर्णय थियो। र त्यो निर्णय चाहिँ कहाँ कहाँ लागू हुन्छ त भन्दा कसले आँट्छ, कहाँ जित्ने सम्भावना छ, जहाँ जित्ने सम्भावना छ ती ठाउँमा र आँट्ने पनि चाहियो फेरि, होइन, आर्थिक हिसाबले, सामाजिक हिसाबले, पार्टीगत हिसाबले, सबै हिसाबले आँट पनि हुन पर्यो। त्यो खालको सम्भावित क्षेत्रहरू हेर्दै जाँदा धेरै देशका धेरै नगरपालिकाहरू परे।
गाउँपालिकाहरू परे, त्यसमध्ये कपिलवस्तुको यो बाडङ्गा पनि पर्यो। यो बिमला घिमिरेका लागि मात्रै भनेर होइन, यो बाडङ्गा नगरपालिका जित्ने सम्भावना भएको, यहाँ त्यहाँ महिला पठाउन पर्छ र यो कपिलवस्तु जिल्लाको केन्द्रीय कमिटीमा अनेमा सङ्घको केन्द्रीय कमिटीमा भएका साथीहरू लड्ने भनेपछि म केन्द्रीय कमिटीमा त्यो विधिभित्र भएर मैले टिकट पाएँ।
त्यहाँ महिला पठाउनुपर्छ भन्ने भयो।
माथिबाट पाउँदा र तल मेरो इच्छा नभएको भए पनि टिकट दिएर मात्रै हुन्थेन। मेरो चाहना पनि हिजोदेखि महिलाहरूले सक्दैनन् गर्दैनन् भनेर जुन भन्दै आएको कुरा हो, त्यो भन्दै आएको कुरालाई चिर्नका लागि पनि म यो ठाउँमा उम्मेदवारी दिएँ। त्यो हतार भयो भन्ने, अब यो यहाँ नउठे हुन्थ्यो भन्ने ती त विभिन्न यावत कुराहरू हुन सक्छन्। केन्द्रीय कमिटीका मान्छे पनि त्यसो भए त होइन, सिनियर सिनियर मान्छे यहाँ नउठ्दा हुन्थ्यो, उठिरह त छन् अरू पनि। त्यो कुरामा चाहिँ त्यो कुनै त्यसको तर्कसङ्गत लाग्दैन मलाई।
जस्तो अब यदि त्यहाँ नउठेको भए प्रदेशमा कतै कतै चाहिँ भइँदो हो र अनिवार्य मन्त्रीसम्म बन्ने सम्भावना थियो भनेर हारिसके पछाडिको पछिको प्रदेश सरकार बनिसके पछाडि पनि मान्छेहरूले त्यसरी पनि औँलाए।
हुनसक्छ, त्यो त असम्भव केही पनि थिएन, म मन्त्री हुन पनि सक्थेँ होला। मलाई अहिले त्योभन्दा अझै ठुलो यो भयो भन्ने मेरो चाहिँ त्यो धेरै खुसी चाहिँ छैन म, किनभने म त्यहीँ जित्न पर्थ्यो, मेरो पहिलो प्राथमिकता त्यहीँ जित्नै थियो बाडङ्गामा। अब त्यसपछि पार्टीले यहाँ यस्तो भइसकेपछि पार्टीले अब यतिको खाली मान्छे केन्द्रीय कमिटीको महिलाको क्षेत्रमा यो 5 नम्बर प्रदेशमा मभन्दा सिनियर अहिले दिन सकिने कतिपय भइसकेका छन् होइन, भइरहेका छन् प्रतिनिधि सभामा, कतिपय के छन् अब पदीय हिसाबले सिनियर म थिएँ, त्यो कारणले महिला दिनपर्ने ठाउँमा दियो पार्टीले, नत्र मेरो प्राथमिकता भन्ने नि यहाँको प्रमुखै हो। अब यसमा जितेको भए राम्रो हुन्थ्यो, त्योभन्दा यो ठिक भन्ने चाहिँ म छैन, म त्यहीँबाट आउनु पर्थ्यो र 5 वर्षपछि मात्रै म फेरि अन्त जान पर्थ्यो भन्ने नै मेरो मान्यता हो।
अब जस्तो अब हुन त बितेको कुरा भए पनि आज हामी फेरि संवाद गर्दैछौँ, चर्चा परिचर्चा संवादमा यिनी नै हुने हुन्। अब अधिकांश वडा अध्यक्षले जिते, उपमेयरले जित्नुभयो होइन, बहुसङ्ख्यकले जित्दा तपाईँले हार्दाखेरि त्यो पीडा बोध कसरी भयो? तपाईँले चाहिँ त्यो स्मरण गर्दाखेरि कतिको पीडा बोध भयो र किन यसो गरियो भन्ने मनमा खड्क्यो खड्केन?
मलाई अब चुनाव हार्दाखेरि पीडाबोध त हुन्छ नै, स्वाभाविकै हो। तर मलाई आफूलाई चाहिँ के भएन भने म यस्तो सानोतिनो कुरामा भनौँ एउटा दुईवटा कुरामा असफल हुँदैमा मान्छे निराश भइहाल्ने मेरो स्वभाव पहिल्यैदेखि थिएन। म धेरै सङ्घर्ष गरेर, म धेरै राजनीतिमा आउँदा नै मेरो ठुलो सङ्घर्ष र लगानी छ। त्यसैले म एउटा निर्वाचनमै हारजित हुँदाखेरि नहारेको भए राम्रो हुन्थ्यो। मैले त्यो जिम्मा पाएको भए सायद बाडङ्गा नगरपालिकामा अहिले राम्रै काम भएको छ, तर योभन्दा अझै धेरै गर्थेँ कि भन्ने मलाई आफूलाई त्यो घमण्ड गरेको होइन कि अझै गर्थेँ कि भन्ने मलाई आफूलाई लाग्छ। र सिङ्गो पार्टीलाई घाटा लाग्यो। यो मलाई व्यक्तिगत हिसाबले भन्ने नि त मैले यतातिर पाएँ अहिले पनि होइन, हुन त यसमा पनि पार्टी जोडिएको छ, तर मलाई त्यति बेला पार्टीले जितेको भए कम्तीमा भोलि यति एउटा मेयरले जित्यो होइन, यति एउटा उपमेयरले जित्यो गणना हुन्थ्यो। वडा अध्यक्षले हार्नुभयो, यो बाडङ्गा नगरपालिका हार्ने ठाउँै होइन, अब हार्ने ठाउँ होइन। अब मैले भनौँ न 400-450 मतले हारेँ। अब त्यसमा चाहिँ यो कसको कमी कमजोरी भन्ने कुरा पार्टीले एउटा समीक्षा गरेर पठाइसकेको छ। मैले कसैलाई टिका टिप्पणी गर्न चाहन्न। अब खास गरी यो अलिकति त लैङ्गिकताको कुरा पनि हो होइन, महिला भएको हुनाले अलिकति महिलालाई मेयर मानेर भन्ने खालका पनि कतिपय शब्दहरू सुने मैले। त्यो एउटा सामन्तवादी सोच हामीमा छ, त्यो महिलामा नि हुनसक्छ, पुरुषमा नि हुनसक्छ। यो एउटा समाजको वस्तुगत अवस्था हो, यसलाई हामीले परिवर्तन गर्न भनेर हिँडेका मान्छे हो, यसलाई परिवर्तनै गरेर जानुपर्छ। कम्तीमा पार्टीले टिकट दिइसकेपछि सबै मान्छेले त्यहाँ भोट हाल्नुपर्छ भन्ने मान्यता पनि राजनीति गर्ने मान्छेले सबैले गर्नुपर्छ, जनताले पनि त्यो बुझ्नुपर्छ। मैले हारेको कुरा भन्दा नि पार्टीले हार्दाखेरि घाटा भएको छ भन्ने कुरा मलाई आफूलाई लाग्छ। अब यसमा कसैलाई टिका टिप्पणी गर्ने विषय होइन, मन ठुलो बनाउन पर्छ राजनीति गर्ने मान्छेले। मैले चाहिँ कस्तो कार्यकर्ताहरूलाई मैले आखिरमा म त सिनियर मान्छे हो यहाँको होइन, अहिले त म सिनियर हो, मैले अरू मेरा कार्यकर्तालाई दोष दिनु भनेको त म आफै पनि दोषी हो। मैले कस्ता कार्यकर्ता बनाएँ, कस्तो कार्यकर्ता निर्माण गरेँ कि ताकि मैले एकदम चुनाव जित्ने गरी नै जान सकिनँ होइन। त्यो मैले अरूलाई दोष दिन भन्दा पनि म आफू नै दोषी हो। मैले अझै राम्रो राजनीति गरेर अझै कार्यकर्तालाई प्रशिक्षित गर्नुपर्छ या जनतालाई पनि त्यो खालको अलिकति चेतना जगाउन जरुरी रहेछ भन्ने मलाई महसुस भएको छ। अब हिजो माओवादी र काङ्ग्रेसको एकीकरण थियो चुनावको बेलामा होइन, त्यो एउटा कारण त्यो पनि हो। एउटा कारण अलिअलि महिला भएका कारणले पनि कतिपय शब्दहरू सुन्नमा आए, त्यसमा मलाई केही छैन, हिजो राजनीति गर्दा पनि दुःखै पाएर गरेको। र समग्रमा बाडङ्गा नगरपालिका एमाले हार्नु भनेको त्यति बेला तत्कालीन एमाले हार्नु भनेको सिङ्गो राष्ट्रमा चर्चाको विषय बन्यो। अब यो एकातिर त्यो जित्न पर्ने ठाउँ हार्दा पीडा पनि भयो भने अर्कोतिर कम्तीमा यति चर्चामा त आइयो होइन, यति चर्चामा कम्तीमा सबैको भनौँ अहिलेको हाम्रै पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूकै ध्यान यसमा एकदमै गएको थियो होइन।
थुप्रै नेताहरूको यहाँ ध्यान गएको थियो। चुनाव हार्दाखेरि यो यहाँ मात्रै होइन, केन्द्रसम्म यसको पीडा चाहिँ भयो। यस्तो चाहिँ नहोस् भन्ने यो कसैलाई पनि उम्मेदवार हुँदा त्यसपछिका चुनावहरूमा पनि थुप्रै कुराहरू आए होइन। बिमलाले हिजो चुनाव हारेको अब अरूलाई पनि सहयोग गर्दैन कि भन्ने खालका टिका टिप्पणी पनि मैले सुने बाहिर। तर म आफू त्यस्तो सानो मन गरेर मैले फेरि बदलाको भावना लिने या अरू कसैलाई त्यस्तो चाहिँ म
अनि यो बदलाको भावना अलिक पार्टीभित्रै छ कि बाहिरी त भन्छन् नै विपक्षी दलले होइन, पार्टीभित्र पनि धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ, यो तपाईँ यही भन्दै हुनुहुन्छ होइन?
हजुर हजुर पार्टीभित्र पनि अन्तर सङ्घर्ष हुन्छ, पार्टीभित्र हरेक ठाउँमा द्वन्द्व हुन्छ। त्यसले नयाँ कुराको सिर्जना गर्यो भने त्यो सकारात्मक बाटोतिर जान्छ। त्यसले जस्तै मलाई चुनाव हराउने जस्ता कुरा भयो भने त्यसले ध्वंसतिर जान्छ, भनौँ न विघटनतिर जान्छ, या अलि भनौँ न मान्छेलाई चाहिँ निराश बनाउँछ, पतनको दिशामा जान्छ।
पतनको दिशामा जान्छ पार्टी,
त्यसैले यो मन अलिकति ठुलो बनाउन पर्छ। त्यो पार्टीभित्र होस्, बाहिरका मान्छेले त हामीलाई भोटै हाल्दैनन् नि। हामीले बाहिरका मान्छेले हामीलाई हराउन लाए भनेर रोएर हुन्छ र बाहिरका मान्छेले त हामीलाई भोटै हाल्दैनन्, अनि आशै गर्न परेन।
आशै गर्न सकिन्न।
बाहिरका मान्छे त कोही यसो रिलेसन राखेका मान्छेले मात्रै दुई चारजनाले भोट हाल्ने हुन्, नभए त भोट त पार्टीभित्रैका हुन् नि। अहिले हामीले भनिरहँदा पार्टीभित्रै पनि केही समस्या भएरै त्यो भएको भन्ने कुरा त चर्चाको विषय बन्यो होइन, समीक्षा भयो, त्यो समीक्षा प्रतिवेदन बनेको छ, त्यो त यसै प्रष्ट छ, हामी पार्टीभित्रै समस्या थियो त्यति बेला। त्यस्तो चाहिँ अरू कसैलाई पनि र आगामी दिनमा म उठ्दाको कुरा अब अहिले मलाई 4-5 वर्ष त उठ्नै परेन होइन, म एउटा ठाउँमा सेटल भएँ। अरू कोही साथी उठ्दाखेरि पनि त्यो हुन हुन्न, त्यो गर्न दिनु भनेको हाम्रो कमजोरी हुन्छ, त्यो गर्नै हुन्न भन्ने कुरा मैले मान्यता राख्छु।
अब जस्तो राष्ट्रिय सभाको 6 वर्ष कार्यकाल छ, त्यहाँ लगभग अब उपल्लो तहकोमा तपाईँ पुगिसक्नु भएको छ।
हजुर हजुर।
अलि त्यतातिर नगएर अझै पनि निर्वाचित भएर जुन महिलाको कुरा गर्दै हुनुहुन्छ होइन, महिलाले पनि चुनाव जित्ने रहेछन्, त्यति मात्रै होइन महिलाले जितेपछि यो पनि काम गर्ने रहेछन् भन्नेतिर गएको भए त हुन्थ्यो नि। मन त्यता थिएन, पार्टीले पठायो उतै राम्रो ठिक लाग्छ कि अझै पनि म निर्वाचितै भएर देखाउनुपर्छ भन्ने मनमा थियो थिएन?
मैले होइन यो म निर्वाचितै हुनपर्छ भन्ने मान्यता थियो र म फेरि पनि यो मेयरमै उम्मेदवारी हुने मेरो चाहना हो होइन। मलाई त हुनुहुन्छ कि नै अब उम्मेदवारी भनेर पनि साथीहरूले सोध्नुहुन्थ्यो, मिडियाबाटै सोध्नुहुन्थ्यो। मैले पार्टीले टिकट दियो भने उम्मेदवारी नहुने कुरै भएन। एकचोटि आँटेको मान्छे फेरि पनि त्यो ठाउँमा जाने कुरा त अस्वाभाविकै होइन। म एकदमै चाहना हो मेरो यहाँ लड्ने, या प्रदेश होला या प्रतिनिधि सभा होला, जहाँसुकै हो निर्वाचनमा लड्ने चाहिँ अब एकचोटि उठिसकेपछि त्यो चाहना चाहिँ बढ्दै जान्छ, त्यो स्वाभाविकै थियो। अब तर यसपालि मैले आफूले एकदमै लबिङ गरेर मलाई यहीँ चाहिन्छ भनेर त्यो नगरेको हुनाले पार्टीले मलाई त्यहाँ पठायो। त्यहाँ पठाउनु पार्टीले त्यो मूल्याङ्कन गरेर त्यहाँ पठाएपछि मैले त्यो भूमिका निर्वाह गर्नुपर्छ। मलाई बिचैमा छोडेर यता टिकट पाउने फेरि बिचैमा राजीनामा दिएर आउने भन्ने त्यस्तो चाहिँ मेरो छैन। म यो कार्यकाल पुरा गर्छु, त्यसपछि पनि चुनाव हुन्छन्। चुनाव त यो अब आउने मात्रै त छैन, फेरि पनि चुनाव त हुन्छ होइन।
तर एकचोटि चाहिँ निर्वाचित हुने मन छ जनताबाट।
त्यति बेला एकदम एकदम एकदमै जनताबाट निर्वाचित हुने मन छ। त्यो अस्वाभाविक कुरै होइन, त्यो स्वाभाविक हो र त्यो सम्भावनाभित्र पर्छ।
अब जस्तो लामो समय महिलाकै क्षेत्रमा हक अधिकारको लागि आवाज बुलन्द गर्दै आउनु भएको छ, यो विश्वको राजनीति हेर्दा पनि अमेरिकाको राष्ट्रपति हिलारी क्लिन्टन तत्कालीन डोनाल्ड ट्रम्पसँग लड्दा उहाँ हार्नुभयो। अहिले पनि अमेरिकामा महिला राष्ट्रपति बन्न सकेका छैनन्। अब यो अलिकति महिलाप्रति हेर्ने दृष्टिकोण चाहिँ समाजको गलतै छ त? त्यसो भए अलिक कामै गर्न सक्दैनन् महिलाले भन्ने एउटा दृष्टिकोण चाहिँ छ होइन, चिन्तन पुरुषवादी छ, के देख्नुहुन्छ यसमा?
कहाँ अब यो पुरुषवादी चिन्तन छ। यो पुरुषवादी चिन्तन पुरुषमा मात्रै छैन, यो महिलामा पनि हुनसक्छ। र यो काम गर्न सक्दैनन् भन्ने कुरा एउटा पाटो त्यो पनि हो, एउटा कारण काम गर्न सक्दैनन् कि भन्ने जुन हाम्रो सोचाइ छ। अर्को कुरो चाहिँ महिलालाई प्रमुख पदमा चाहिँ अलिकति नस्वीकारेको जस्तो, काम चाहिँ गर्न सक्छन् भन्ने पनि छ तर स्वीकार्न सक्दैन। समाज यस्तो छ हाम्रो, स्वीकार्न सक्दैन होइन।
त्यो महिलाले पनि महिला हो सक्दैन, बरु पुरुषै उठ्नुपर्छ भन्ने महिलाभित्र पनि छ
पुरुष त्यो महिलामा पनि एकदमै त्यो मात्रामा फरक छ। महिला पनि कुनै आकाशबाट झरेका त होइनन्, महिला पनि यही समाजको उपज हो, त्यही परम्परा, त्यही संस्कृति, त्यही धर्म, त्यही वस्तु अवस्थाबाट हुर्किएको हो नि त हामी पनि।
होइन?
त्यही भएर हामीमा पनि एकदमै उत्कृष्ट छ, पुरुषमा मात्रै गलत भन्ने कुरा होइन। हामीमा पनि कमी कमजोरी छन्। त्यो सामन्तवादी चिन्तन हटाउन पर्छ, महिला अधिकार स्थापित गर्नुपर्छ भनेर हाम्रो त अभियान हो। यो अभियान कोहीले सडकमा जान्छ, कोहीले सदनमा जान्छ होइन, कोहीले चाहिँ नारा जुलुसमा जान्छ भने कोहीले काहीँ क्लास प्रशिक्षणहरूमा जान्छ। यो चाहिँ प्रकृति फरक फरक, समय परिस्थिति जन्ने कुराहरू हुन्। हामी चाहिँ त्यो अधिकारको क्षेत्रमा अहिले पनि हामी पार्टीभित्र पनि हाम्रो केन्द्रीय कमिटीमा 33% पुगेको छैन होइन, संविधानमा उल्लेख भएको क्याबिनेटमा छैन भनेपछि हामी त्यहाँ पनि हाम्रो अन्तरसङ्घर्ष छ।
अहिले पनि क्याबिनेटमा छैन।
यो अन्तरसङ्घर्ष त चलिरहन्छ। अब प्रतिनिधि सभा राष्ट्रिय सभामा त्यो अनिवार्य व्यवस्था गरेको हुनाले त्यहाँ छ होइन, त्यो लगभग भयो।
लगभग भयो।
त्यो प्रतिनिधि सभामा प्रत्यक्षबाट भएन भने त्यसलाई समानुपातिकबाट भए पनि त्यसलाई म्यानेज गर्यो, त्यो संविधानमा व्यवस्था त्यो ल्याउने कुरामा पनि त हाम्रो योगदान छ होइन। त्यो गराउने कुरामा पनि त हामी हिजो त सङ्घर्ष गरेकै हो नि। अहिलेकै राष्ट्रपतिको ठुलो योगदान छ होइन। अहिले हामी एकदमै राष्ट्रपति महिला भएको कारणले हामी एकदमै महिलाहरू गौरवान्वित छौँ। तर यो सिङ्गो राष्ट्र नेपालैले गर्व गर्ने विषय हो। तर फेरि त्यहीँनिर अनि कोहीले कार्पेट हालेका कुरा उठ्ने, कोहीले होइन हेलिकप्टर किन्ने कुरा उठ्ने, कोहीले गाडीका कुरा उठ्ने, यो यावत कुराहरू हिजो प्रहार हो, यो राष्ट्रपतिमाथि पनि प्रहार हो।
यो समग्र महिलामाथिको प्रहार हो भन्ने हो।
हिजो जनकपुरमा मन्दिरमा एउटा एकल महिला गयो भनेर चाहिँ होइन पानी छर्किने यो समाजलाई परिवर्तन गर्न अझै धेरै समय लाग्छ। त्यसमा चाहिँ कोही निराश हुन चाहिँ हुन्न। हामीले चाहिँ हाम्रो कामै यही हो, हाम्रो आन्दोलनै यसै अभियानमै छौँ हामी। यो अभियान छेड्दै जाँदा कहाँ पुगिन्छ भन्ने कुरा चाहिँ लिएर त्यसलाई चाहिँ एकदम उच्च मनोबलका साथ जानुपर्छ। राष्ट्रपतिमाथि पनि थुप्रै खालका अपमानहरू मिडियाबाट पनि भएका छन् होइन। अब आम मान्छेले पनि गर्छ, कतिपय विपक्षी दलका मान्छेले पनि गर्छन्। राष्ट्रपति त सबैको, तर यो चाहिँ नेकपाको राष्ट्रपति मात्रै भए जस्तो गरी टिका टिप्पणीका विषय अब एउटा होइन एउटा सरकारले टेन्डर गरेर एउटा मन्त्रालय अन्तर्गत रहेर टेन्डर भएर कार्पेट बिछाउने कुरा नयाँ राष्ट्रपतिको नयाँ भवनमा बिछाउने कुरालाई पनि फेरेको भनेर त्यो त नभएको ठाउँमा राखेको हो नि त, तर त्यसलाई फेरिएको भनेर भनियो। अहिले यो बेलामा कोभिडको बेला किन फेर्न पर्थ्यो भनियो, तर त्यो फेरेको होइन नि, त्यो त नयाँ भवनमा नयाँ घर बनाएपछि त त्यसको डेकोरेसन हुन्छ। राष्ट्रपति भनेको त राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मान्छेहरू त्यहाँ आउने कुरा हो, नेपालको गौरवको कुरा हो, नेपालको इज्जतको सित जोडिएको, त्यो कुनै राष्ट्रपतिले उठाएर लाने कुरा पनि होइन। तर टिका टिप्पणीका विषय यो गर्छन्। हाम्रो मैले चाहिँ के बुझ्छु भने हाम्रो समाजको वस्तुगत अवस्था त्यही छ, त्योबाट हामीले माथि उठाउनु छ। यो हाम्रो अभियान चाहिँ जारी रहन्छ।
अब दुईवटा कुरा हामी गर्छौँ, अब यो समय पनि धेरै छैन। एउटा कपिलवस्तुको विकास र पार्टी राजनीतिको विषय। तपाईँ केन्द्रीय सदस्य पनि हो। अब यो पार्टीगत पछि भद्रगोल जस्तो देखिन्छ, अध्यक्षहरू केही दिन मिल्छन् फेरि मिल्दैनन् होइन, फेरि मनहरू फाटिन्छ फेरि जुड्छ। यो किन यो जनताको बिचमा यस्तो प्रकारको चाहिँ यो नाटक जस्तो किन रच्छन् नेताहरूले? तपाईँ पनि केन्द्रीय सदस्य हो नि, भाँडभैलै भएको हो नेकपाभित्र, त्यही देखिन्छ।
अब यो अलिकति पार्टीभित्र भएका कुराभन्दा बाहिर मिडियामा अलिक बढी चाहिँ आएका हो, जति भित्र छ त्यति मात्रै आएको भए राम्रो हुन्थ्यो होइन। अब मिडियाहरूले अलिकति बढी चाहिँ लेखेका हुन्, तर पार्टीभित्र केही न केही कचिङ्गल पनि भएकै हो। यो किन भयो भन्ने कुरै गर्न परेन। हिजो नेकपा एमाले हुँदा पनि केही केही कुरामा विवाद हुन्थ्यो होइन। अहिले नेकपा भएको छ, दुईवटा पृष्ठभूमि बोकेका, हिजो दुईवटा पार्टीमा बसेर काम गरेका, एउटा युद्धबाट आएको पार्टी छ, एउटा शान्ति प्रक्रियाबाट आएको पार्टी छ। यी दुईटाका भावनाहरू जोडिन, यसका कतिपय नीतिगत कुराहरू जोडिन, यसका सिद्धान्त नीति छ, त्यो त छ, त्यो त छ, त्यो हजुर त्यो विचारमा त्यो त्यसको प्रभाव पनि यहाँ पर्छ कि, त्यो त्यसको बहस नहोला, तर त्यसको कतिपय प्रभाव चाहिँ यो मन्त्रीमण्डल विस्तार गर्नेदेखि लिएर होइन यावत कुराहरूमा पर्छ।
नीतिगततिर त गएकै छैन अहिले त, को मन्त्री हुने को हटाउने के खाने के नखाने भन्नेतिर हो नि त, विचारमा त बहसै भएको छैन त।
अब यो अस्वाभाविक हिसाबले यो प्रधानमन्त्री हटाउने, अर्को प्रधानमन्त्री बनाउने, यी कुराहरू चाहिँ गलत कुरा हुन्। त्यो जो कोहीले गरेको भए पनि गलत कुरा हो। हामी चाहिँ हिजो जनताको बिचमा जाँदा हामीले चाहिँ यो स्थायित्व दिन्छौँ भनेरै हाम्रो प्रमुख नारा भनेको स्थायित्व थियो। र हिजो चाहिँ नेपाललाई भारतले नाकाबन्दी गर्दाखेरि पनि एकदमै राम्रो भूमिका निर्वाह गर्नुभएको हिजो होइन अहिले वर्तमान प्रधानमन्त्री त्यति बेला पनि हुनुहुन्थ्यो र उहाँले एकदमै राम्रो भूमिका निभाएको भनेर त्यो जनतामा एउटा छाप थियो। र सँगसँगै हामीले चाहिँ स्थायित्व दिन्छौँ अहिले भन्ने नारा नै हाम्रो प्रमुख नारा हो। अब हामी अहिले सरकार यताउता गर्न बित्तिकै त्यो स्थायित्व भनेको त आखिरमा प्रधानमन्त्री फेरिएपछि त त्यो अरू विपक्षीकोसित मतलब होइन नि त। हाम्रै पार्टीभित्र पनि नेकपाको छ भनेर जनताले मान्दैन, को प्रधानमन्त्री छ भन्ने बुझ्छ जनताले। त्यही भएर यो गर्नै नहुने कुरा हो भनेर नेताहरूले केही कुराहरू गडबड भए बिचमा र हामी सबै केन्द्रीय सदस्यदेखि लिएर आम जिल्लाका भनौँ न जिल्लाका नेतृत्वका साथीहरू पनि आम जनताले पनि यो रुचाएन। नरुचाएपछि नेताहरूले फेरि त्यसलाई सच्याएर अब चाहिँ यसरी मिलेर जाने भनेर भन्नुभएको छ। अब मिलेर जाने कुरामा अब सरकारतिर हजुर त्यो अब त्यो भएको त्यो हुने कुरा बेठीको, त्यो गर्न हुँदैन।
त्यो त भनियो, फेरि कर्णालीले गर्दाखेरि फेरि चाहिँ सतहमा आयो।
आफ्नै सरकारको विरुद्धमा आफै जाने कुरा राम्रो होइन। कोही पनि पार्टीभित्रै बसेर केही कमी कमजोरी छन् भने त्यसलाई सच्याएर मिलाएर जान सकिन्छ।
त्यो ठुलो कुरै होइन। तर जुन सत्ता लोलुपताको कुरा जुन बाहिर चर्चामा आयो नेताहरूको, त्यो आउनु चाहिँ दुःखद कुरा हो। त्यो आउनु हुन्न। मान्छेले बाहिरै बसेर पनि होइन, जनताले दुःखै पाएको छ। हिजो हामी जनताकै घरमा खाना खाएर दुःखै पाएर हिँडेका मान्छेमा हामीलाई एकछिन सांसद नहुँदैमा होइन, एकछिन मन्त्री नहुँदैमा, एकछिन प्रधानमन्त्री नहुँदैमा हामी आत्तिहाल्न पर्ने जुन खालको हताश मनस्थिति जस्तो पनि एउटा बाहिर आयो, त्यो नआउन पर्थ्यो। त्यो आउने कुरा दुःखद कुरा हो। यसले चाहिँ पार्टीलाई राम्रो गर्दैन।
किन यो जस्तो मिलेर हरेक कुरो अहिले 2/3 जनताले दिएको छ, जनताले 2/3 हो, स्थिर हुनुपर्छ सरकार, 9-9 महिना फेरि नहुन्न भन्ने हो।
हजुर,
र समग्र पार्टी पद्धति र जुन तपाईँहरूको कम्युनिस्ट पार्टी भन्नुहुन्छ, तपाईँहरूले कम्युनिस्ट नेता हो भन्नुहुन्छ, त्यसको दर्शन सबै हिसाबले त हरेक कुरो मिलेर अगाडि बढ्नुपर्ने हो नि। त्यो गर्दा त जनतामा म्यासेज राम्रो जान्थ्यो होला, विकास राम्रो हुन्थ्यो, समृद्धिका आकाङ्क्षा पुरा हुन्थे। किन यो राजनीतिक दलहरू चाहिँ उही 9 महिनामा फेरि चाहिँ अहिले पनि यो प्रकारको अस्थिरताका कुरा किन आउँछ? यो गुट व्याप्त भएर हो अथवा पार्टी एकताले गर्दा यो समस्या देखिएको हो अथवा नेतै दूरदर्शी छैनन्?
होइन, नेता दूरदर्शी छन्, नेता दूरदर्शी नभएर पनि होइन। यो समग्रमा सरकार सञ्चालन एउटा अध्यक्षले गर्ने र पार्टी सञ्चालन चाहिँ अर्को अध्यक्षले गर्ने भनेर जुन विगतमा कार्यविभाजनको हिसाबले हुन त दुइटै अध्यक्षको भूमिका उत्तिकै हुन्छ, यता पनि उता पनि सल्लाह गर्ने कुरामा, तर विशेष गरी मुख्य मुख्य ठाउँ चाहिँ दुइटाले हेर्ने भनेर भने र हिजो पार्टी एकीकरणको बेलामा दुईटा अध्यक्षहरूले नै गरेका निर्णयहरू हामीले मान्दै आएका छौँ। अहिले कोही पनि कोही बहुमत अल्पमत या अरू नेतालाई राखेर या अरू केही गरेर गरेको होइन। यो दुईटा नेताहरूले राम्रो निर्णय गर्दा त जनताले मान्दो रहेछ त, कार्यकर्ताले। यत्रो पार्टी एकीकरणमा हामीले मान्दैनौँ भन्न नि सक्थ्यौँ नि, यहीँ कपिलवस्तु हामीले एकीकरण गर्दैनौँ भनेर झगडा गर्न पनि सकिन्थ्यो। तर यो राम्रो कुरा हो, कम्युनिस्ट आन्दोलनका निम्ति, सिङ्गो नेपाल राष्ट्रका निम्ति यो राम्रो कुरा हो भनेर सबैले स्वीकारेको हो। यो कोही प्रधानमन्त्रीलाई मन पराएर या केपी ओलीलाई मन पराएर या प्रचण्डलाई मन पराएर यो चाहिँ मन पराएको कुरा होइन। यो राष्ट्रका निम्ति गरिएको राम्रो विषय हो भनेर हामीले मन पराएको र त्यो हामीले स्वीकारेको हो। त्यो स्वीकारिसकेपछि अहिले बहुमत अल्पमतका जुन बिचमा कुरा उठे यो नै बेठिक कुरा हो। नीति अनुसार चल्नुपर्छ पनि भन्ने, अनि विधानमा लेखेको कुरालाई चाहिँ यो बहुमततिर त बहुमत त लेखेकै छैन विधानमा, यो त दुईटा अध्यक्षले सही गरेपछि हरेक निर्णयहरू कार्यान्वयनमा जानेछन् भनेर भनिसकेपछि अनि कहाँ बहुमत अल्पमत हुन्छ, त्यहीँनिर हामी एउटा चुकियो होइन। जनताले त्यो प्रश्न उठाउने या मिडियाहरूले प्रश्न उठाउने ठाउँमा त्यहीँनिर पुगियो। अर्को कुरो, अब प्रधानमन्त्री भइसकेपछि कतिपय प्रधानमन्त्रीका एकल अधिकारका कुराहरू पनि हुन्छन्। एकल अधिकारका कुरा भए त्यो स्वयं व्यक्तिले जान्ने कुरा हो। एकल अधिकार छ भन्दैमा त्यसलाई चाहिँ आफ्नो चाहिँ शक्तिलाई दुरुपयोग गर्न खोज्यो भने त्यहाँनिर चाहिँ खै अरू पार्टीले नियन्त्रण पनि गर्नुपर्छ। अब एकल अधिकार छ र पार्टीको सल्लाह राय भनेर सबै कुरा लिखित त हुन्न होइन, सल्लाह राय लिएर गरेका निर्णयहरूलाई चाहिँ फेरि अरूले विश्वास पनि गर्नुपर्छ। नेतृत्वतिर विश्वासै गर्न सकिएन भने यदि नराम्रो काम गर्यो भने त सिङ्गो राष्ट्रलाई घाटा हुन्छ, त्यसमाथि पार्टीलाई घाटा हुन्छ, अर्को निर्वाचनमा चुनाव हारिन्छ फेरि होइन। ती सबै यावत कुराहरू छन्। यो पार्टीको अहिलेको नेतृत्वले यतिसम्म त विवेक पुऱ्याउँछ भन्ने मलाई त पुरै विश्वास छ। यतिसम्म, किनभने हिजो त्यत्रो वर्ष जेल बसेर सारा जीवन चाहिँ यही लोकतन्त्र गणतन्त्रका निम्ति बिताएका नेताहरूलाई हामीले विश्वासै गर्न नसक्ने, सबै बिताइहाल्यो भ्याइहाल्यो खाइहाल्यो भनेर यो चाहिँ मलाई त्यस्तो सम्भावना त्यस्तो देख्दिनँ मैले, त्यस्तो गर्न हुँदैन। अब सचिवालयका मान्छे फेरेर अनि हाम्रो पक्षका मान्छे राख भनेर पनि कोही हुन्छ? सचिवालय भनेको उसको निजी कुरा हो, उसलाई औषधि खुवाउनेदेखि लिएर होइन उसलाई हरेक कुराको परामर्श दिने, जति रात दिन खटेर त्यहाँ परामर्श दिने मान्छे त उसको अनुकूलको हुन पऱ्यो नि, चाहे त्यो जोसुकै प्रधानमन्त्री होस् होइन। हिजो प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदा पनि त्यहाँ चाहिँ बाबुराम भट्टराईले भन्ने मान्ने मान्छे त थिएनन् होला नि होइन। हिजो माधव नेपाल प्रधानमन्त्री हुँदा पनि केपी ओलीका मान्छे त त्यहाँ राखिएन,
नजिकका मान्छे।
नजिकका मान्छे मतलब चाहिँ पार्टीका त पार्टीकै हुन् नि सबै, तर पार्टीभित्र पनि नजिक र टाढा त हुन्छ नि, नजिक र अनुकूलता प्रतिकूलता पनि हुन्छ त्यहाँभित्र।
तर तपाईँले भन्नुभयो सल्लाहकारले गर्दा पनि यो अलिकति धेरै कुरो बिग्रियो भनी भन्छन् नि।
यो बाहिर बाहिर चर्चा त्यसो गर्छन्, तर मलाई त्यस्तो लाग्दैन होइन। मान्छेका कतिपय स्वभावजन्य कुरा हुन्छन् होइन, कोही अलिक बढी बोल्छ, कोही अलिक कम बोल्छ, कसैको बोली अलिक चर्को हुन्छ, कसैको नरम हुन्छ, त्यो स्वभावजन्य कुरा हुन्। अब मलाई लाग्दैन यो सल्लाहकारकै मात्रै कुरा सुनेर प्रधानमन्त्रीले यत्रो आफ्नो जीवनमा होइन भोगेका उतार चढावबाट सिकेको सिकाइबाट अहिले राष्ट्र सञ्चालन गर्ने, राष्ट्र हाँक्ने कुरा चाहिँ एउटा सामान्य सल्लाहकार, एउटा सामान्य चाहिँ स्वकीय सचिवले भनेका कुरामा मात्रै उहाँले चाहिँ आफूलाई ढाल्नुहुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। बरु उहाँहरूलाई उहाँहरूको कुरा चित्त नबुझे उहाँले हटाउन पनि सक्नुहुन्थ्यो, उहाँले चाहिँ जसलाई राख्नुभएको छ त्यो कुरा उहाँलाई ठिकै लाएर राखेको कुरा हो। यो सल्लाहकारका कारणले यो प्रधानमन्त्रीलाई मलाई त अलिकति पनि छुन्छ, एक इन्ची पनि छुन्छ भन्ने मलाई लाग्दैन। यो बाहिरी आम बुझाइ मात्रै हो, त्यो भरम हो।
अब अन्तिममा चाहिँ तपाईँ राष्ट्रिय सभाको सदस्य, अब समग्र कपिलवस्तुको विकासको कुरा गर्दा यो जिल्ला पछाडि पर्यो, सामन्तहरूकै कारणले गर्दा पछाडि पर्यो भनेर कम्युनिस्टहरूले भने, चुनावमा भाषणको बेलामा पनि भनियो।
हजुर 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 भनियो। हजुर
अहिले 2/3 बहुमत छ, स्थानीय तहमा 2/3 नभए पनि प्रदेश र केन्द्रमा हाम्रो राम्रै छ कपिलवस्तुमा।
हजुर छ छ एकदम।
तपाईँ राष्ट्रिय सभाको सदस्य पनि हुनुभएको छ, त्यसो गर्दा समग्र चाहिँ कपिलवस्तुको विकासमा तपाईँको भूमिका के रहन्छ?
हजुर, समग्र कपिलवस्तुको विकासमा अब यो क्षेत्र विकास कार्यक्रम भनेर हाम्रोमा आउन्न। प्रतिनिधि सभाका निर्वाचित सदस्यहरूले जसरी त्यो रकमै ल्याएर यहाँ विकास गर्ने कुरामा सहयोग गर्न सक्नुहुन्छ, त्यस्तो चाहिँ हाम्रोमा व्यवस्थै छैन। त्यो संविधानले व्यवस्था नगरेको कुरा, त्यो कार्यविधिमै नभएको कुरालाई हामीले त्यसो अपेक्षा गर्ने कुरा पनि भएन। तर मैले आफूले धेरै लामो समय त मैले भाग लिन पनि पाएको छैन बैठकमा, होइन, त्यो 2-2.5 महिना मात्रै हामीले त्यसमा चाहिँ 2-4 पटक मैले आफूले कपिलवस्तुकै कुरा उठाएँ, होइन, यहाँले मिडियाबाट नै सुन्नुभएको छ। मैले यो कपिलवस्तु जिल्ला विशेष गरी धार्मिक र पर्यटकीय हिसाबले एकदमै सम्भावना बोकेको जिल्ला हो र यसमा सँगसँगै यसलाई कृषिको हिसाबले पनि हामीले यसलाई अगाडि लिएर जान सक्छौँ। कृषिको लागि 2-3 हामीले योजनाहरू बनाउन सक्यौँ भने अब एउटा हामी त्यो राप्तीबाट यता पानी ल्याउने भनेर पनि कुरा गरिरहेका छौँ र अहिले यो भालुबाङ साइड जुन अहिले राजधानी पनि घोषणा भएको छ त्यसको ड्याम बनाउँदै यो पानी पनि कपिलवस्तुमा आउन मिल्ने गरी त्यो राजधानीको चाहिँ डिपिआर हुन्छ भन्ने मलाई लाग्छ, किनभने त्यो मुख्यमन्त्रीले नै भनेको र उठाएको कुरा हो। त्यसैले एउटा चाहिँ त्यो पानी ल्याउने कुरा हामीले यो हाम्रो पश्चिमी कपिलवस्तुको पश्चिमी भागलाई र हामीले कपिलवस्तुको पूर्वी उत्तर भागलाई हामीले यो बाडाङ्गा नदीलाई पनि केही ठाउँमा त्यस्ता ठाउँ सम्भावना हेरेर पानी सङ्कलन केन्द्रहरू बनाउने र त्यसबाट चाहिँ बाह्रै मास सिँचाइ गर्न सकिने कुराहरू पनि हामीले अगाडि बढाउन पर्छ भन्ने कुरा हामीलाई लागेको छ र त्यो कुरा हामीले केन्द्रमा उठाइरहेका छौँ। लबिङ गर्ने कुरा हो, अब जति बेलासुकै अब होइन आफै मन्त्री भएर गर्ने कुरा र अनि यो अर्कासित माग्ने कुरा अलिकति फरकै हुन्छ। तर यो कपिलवस्तुका हरेकका पालिकाहरूको विकासका निम्ति सिङ्गो 5 नम्बर प्रदेश, त्यसमा पनि म आफै यो जिल्ला भएको हुनाले मेरो अझ बढी ध्यान चाहिँ यो जिल्लामा जान्छ नै। मैले आफूले सकेसम्म त्यस्ता योजनाहरू यहाँको स्थानीय पालिकाहरूले जुन खालका योजना बनाएका छन् त्यसैभित्र त्यसै अन्तर्गत रहेर मैले आफूले भनेर हुने ठाउँमा मैले आफूले गरेर हुने कुराहरू मैले गर्छु। र विशेष गरी यो तिलौराकोट जुन हाम्रो होइन अन्तर्राष्ट्रिय पहिचान बोकेको जुन तिलौराकोट छ, यो तिलौराकोटलाई नै एकदमै यसैबाट हामीले कपिलवस्तुको विकास गर्न सकिन्छ भन्ने मेरो एकदमै त्यो जोरदार माग पनि हो र मैले पटक पटक सदनमा कुरा पनि उठाएँ र अहिले यो भनौँ न केही तिलौराकोटप्रति ध्यान पनि गएको छ र कपिलवस्तु गुरु योजना बन्ने क्रममा छ। यो लुम्बिनी विकास कोषले कपिलवस्तु गुरु योजना बनाउँदैछ। त्यसमा त्यो गुरु योजना बनेपछि केही न केही हामीमा परिवर्तन हुन्छ र अहिले हामीले खास गरी तिलौराकोटलाई यो जग्गा अधिग्रहणको कुरालाई एकदमै धेरै बजेट चाहिने, यहाँ 6 अरब जति पैसा चाहिने भएको छ, त्यसलाई हामी लबिङ गर्ने भनेर भनिरहेका छौँ। र समग्र कपिलवस्तुको जिल्लाको विकासका निम्ति मेरो एकदमै लाइपुगेसम्म मैले गर्छु र मेरो त्यो गर्ने मनस्थिति छ। मैले चाहिँ हरेक कुरामा चाहिँ एकदमै चिन्ता गरेरै त्यो कुरा हरेक ठाउँमा उठाउने गरेको छु र यो 5 वर्ष अब करिब करिब 1 वर्ष त हुन पनि लाग्यो, अबको 5 वर्षमा केही न केही परिवर्तन, अहिले पनि परिवर्तन त विगतमा भन्दा भएकै छ होइन। हाम्रा दुईवटा योभन्दा अहिले 70 सालमा नै हामीले जुन निर्वाचन जित्यौँ, अहिले पनि हामीले निर्वाचन जितेका छौँ र त्यसबाट पनि हामीले धेरै बाटाघाटाहरू स्थानीय निकायमाले पनि होइन धेरै कुराहरूमा त चेन्ज आइसकेको छ र माथि केन्द्रले हेर्ने दृष्टिकोण पनि कपिलवस्तुमा अहिले परिरहेको छ। हामी अब यो कोभिडका कारणले पनि धेरै यो वर्ष हामीले गर्न सकेनौँ, तर अर्को वर्षदेखि हामी यो कोभिड पनि बिस्तारै हराउला, यसको पनि केही म्यानेज होला। यो भइसकेपछि विकासको गतिलाई तीव्रता दिन सकिन्छ भन्ने कुरामा म पुरै विश्वास गर्न चाहन्छु।
समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
यहाँहरूले पनि दुःख पाउनुभयो, मलाई पनि यो मिडिया मार्फत समय दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म यो विजयदशमीको नजिक आइरहेको छ, विजयदशमी, दीपावली, छठ लगायतका पर्वहरूको सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाकी केन्द्रीय सदस्य विमला घिमिरे। उहाँसँगको संवाद यति नै। हामीलाई हेर्नुहुने तपाईँ सबैलाई धन्यवाद दिँदै यो सम्पूर्ण टिमको रूपमा महत्त्वपूर्ण भूमिका खेल्ने विमल गौरीलाई पनि धन्यवाद दिँदै म पनि ओझेल पर्छु। नमस्कार।